ल यो हाम्रो स्कुटर चाहिँ हाम्रो रेन्टको लागि जाँदैछ हाम्रो नुवाकोट सूर्यगढ है त। हजुरलाई चाहिँ मैले भनिहालेँ, हाम्रो एकजना सरले चाहिँ के गरेको रहेछ भन्दाखेरि बाइक लगिसकेपछि, एक्सिडेन्ट परिसकेपछि चाहिँ बाइकको ब्रेक नलाग्ने थियो। त्यस्तो हुँदैन, हामीले फुल लोडेड फुल सर्भिसिङ गरेर दिने हो। उहाँले पनि चलाएर हेर्नुभयो, बाइक गुड भयो पो लाने हो त, त्यस्तो क्लेम गर्नु मिल्दैन। त्यस्तोलाई फेरि हामी क्लियरली कुरा, हजुरले बाइक लगेर त्यस्तो हामीले दायाँ बायाँ गर्न थाल्यो भने हामी डाइरेक्ट चोरीको केस हालिदिन्छ है त। क्लियरली कुरा यो जस्तोले त्यस्तै हुन्छ। हाम्रो त्यो रक्सी खाएर भाङ धतुरो चरेस खाएर बाइक चलाउने मान्छेहरू त नआउँदा नि हुन्छ। क्लियरली कुरो मैले त यो त्यस्तोको लागि होइन नि त। हजुरहरूलाई कुनै ठाउँमा गन्तव्य पुग्नु छ भने टक्क सर पुगेर आउनु, कोही गर्लफ्रेन्डसँग भेट्न छ भने आफ्नो गर्लफ्रेन्डलाई भेटेर आउनु होइन, कहीँ घुम्न जानु छ भने टक्क आफ्नै साधन सम्झेर घुमेर आउनु भनेर सुविधा पो गरिदिन खोजेको त। अहिले यो जाँदैछ, अहिले इमर्जेन्सी परिरहेको छ, अब 1.5-2 लाख तिरेर त स्कुटर लाने कुरो भएन। टक्क लगाएर हजुरलाई 1000, 1500, 2000, 2500मा मिलाएर दिइरहेको हुन्छ। जुनसुकै बाइक स्कुटर भए तापनि हजुरले पनि यस्तै बाइक रेन्टमा चाहिएमा किन्नु परेमा बेच्नु परेमा आउनु होला। हजुरहरूले चाहिँ बाटोघाटोमा त्यही तल माथि भयो भने आफै जिम्मेवारी हुन्छ, हो नि सर होइन?
हो।
ल त्यो भाग्ने साग्ने केही पनि हुँदैन, किन भन्दा हजुरहरूको डाटा हामीसँग हुन्छ सबै कुरो। फेरि मैले भनिहालेँ त्यस्तो गर्नु हुँदैन, टक्क लगाएर बरु बिस्तारै सरर गएर टर्र आउनुहोस्। बरु इन्जिनको समस्या के भने कल गर्नुहोस्, म 24 आवर्स रिसिभ गर्छु। हजुर चाहिँ टक्क बिस्तारै आउनु होला, बिस्तारै के कस्तो हुन्छ हामीले फुल मेन्टेन्समा दिएकै हुन्छ हजुरको सेवा राइड है त सर। ल हस्।